ड ड डाङ्ग्डुङ्गे ड ड ड।
ओ फोके बुढा, हावा हावा गफ लाएर मान्छेको सास फेर्ने नली चुड्डिने गरेर दौडाउने हो, बुढी कन्यालाई माग्न आएको होइन रहेछ त।
मलाई के थाहा त, मैले त बाटोबाट देखेको थुप्रो मान्छे थुप्रै राखेको थिएँ, बिहेको कुरा गरेका थिएँ। म त बुढी कन्यालाई माग्न आएछन् भने चाहिँ लाग्यो भन्ने नि।
ए कुरो त्यसो पो रहेछ। म फेरि बौला जहाँ जहाँ कुद भने त्यहीँ कुदिने रहेछ। ठुक्क सुन्दैन थिएँ।
अँ, अनि तिम्रो बुढी खोज्न चाहिँ म एक्लै कुद्नु पर्ने होला नि होइन?
होइन केटा, तेरो विचारले दौडा न, म जहाँ पनि दौडिन तयार छु। त्यो अर्काको कुरा सुनेर चाहिँ मलाई नदौडा न। त्यो पनि कसको भन्दा फोके बुढाको कुरा सुनेर मलाई फिल्लीले दौडाउने, मेरो पनि झन्डै आन्द्रो चुडेको नि।
के हो त दाइ, हामीले कहिलेदेखि भेट्न खोजेको मान्छेलाई भेटिहाल्यो, खुसी लाग्यो। हेर्नु दाइ, कहिले कहिले गु पुछेर फ्याँकेको ढुङ्गा पनि काम लाग्छ अरे, बुझ्नुभयो?
तिमीहरूले मलाई गु पुछेको ढुङ्गा भनेको?
ठ्याक्कै चाहिँ होइन, तर उस्तै उस्तै जी होला है। मम्मी खाना पाकेन?
तँलाई किन चाहियो घरको खाना? जान सुन्दैन घरमा। काम अर्कोमा गर्छस्, खाना यहाँ आउँछस्।
के भन्नुभएको मम्मी तपाईँले? सुन्दैन दाइ त्यस्तो खालको मान्छे होइन। अस्ति तपाईँहरू किचेर राखिदिएको बिर्सिनु भयो? गाउँघरमा त्यस्तो नराम्रो नि गरेर हिँड्नु हुँदैन। यति मात्र हो कि मान्छे चाहिँ अलिक ग्वाचे ग्वाचे छ है, म अर्को छोरा न त हो।
ए त्यसैले होला अर्काको पीडा खाइ खाइ उसको लागि केटी फर्काउँदै हिँडेको होइन? अनि के भयो त, बुढी कन्यालाई भेट्यो?
भेट्यो नि भेट्न त, तर के भयो थाहा छ मम्मी?
अँ थाहा छैन, के भयो भन त?
के हुनु नि, कुरा मिल्ने आँटेको थियो। सुन्दा दाइ बाठो भएर 700को सुनको दाँत दिएर हिँ गरेर बस्छ। मलाई यस्तो रिस उठेको होइन।
अनि तँलाई चाहिँ किन रिस उठ्नु पर्ने नि?
दाइलाई लभै गर्न आउँदैन।
तँ चाहिँ धेरै लभ गुरु बन्दैन, हिँड ल हिँड खाना खान।
हेर न मेरो प्यारो दाइको गति। आफूले मन परेको मान्छेलाई भेट्दा बोल्ने तरिका त्यही हो।
अनि कसरी बोल्ने त नि? प्याक्ची,
उसको नाम छैन, बुढी कन्या नै भन्नुपर्छ। उफ, अब त यो घरमा भाउजू ल्याउँछु भने पनि आशै मरेर गयो।
मलाई के थाहा छ उसको नाम? सबैले बुढी कन्या बुढी कन्या भन्छ, अब फेरि हतारको बेला यो मुखले फेरि फुटाइहाल्यो बुढी कन्या भने।
अँ, यसपालि भेट्दा बुढी कन्या भन्नुभयो, अर्कोचोटि भेट्दा थाली भन्नु, अनि फेरि चस्मिस भन्नु, अनि बस्छ माया। अस्ति आफूले भन्नुभएको होइन, हतारको बेला लतार, अनि त्यसपछि पाइन्छ कतार। अब जानुहोस् कतार। अस्ति नै हङकङ जानुभन्दा मान्नु भएन, मम्मीले अस्ति नैदेखि हो बोलाउनु भएको।
हेर प्याक्ची, तँलाई थाहा छैन हङकङको बारेमा, तँलाई म पछि सुनाउँछु।
परेको छैन सुन्नु, मलाई के को मतलब, पहिला फुरुक्क गएर भाउजूलाई सम्झाउनु न।
त हतार नगर न प्याक्ची, हतार नगर। मैले त्यो पनि राजुलाई भनिदिएँ।
अँ, अनि बेको मण्डप पनि राजु नै बेहुला भएर बस्नु जान्छ होला नि फुपेको।
अस्ति तपाईँले चिटपटको कुरा गर्दा थोडा डर लागेको थियो, मुटु नै ढुक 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 भइरहेको थियो। तँलाई त खुब रमाइलो लागेको थियो होला है भाउजू? ए भाउजू भनेपछि तपाईँको नाम चाहिँ के हो? हामीलाई त नामै थाहा छैन, के भनेर बोलाउनु त?
आजसम्म चाहिँ के नामले चिनेको थियौ र?
तपाईँ रिसाउनुहुन्छ होला भन्नु ल।
भन न भन।
नभन्नु होला हौ।
रिसाउँदिन क्या, भन न।
अहिलेसम्म त तपाईँलाई हामीले बुढी कन्या भाउजू भनेर चिनेको थियौँ।
यति मिठो नाम चाहिँ कसले राखिदियो के मेरो?
खोइ मैले त सुन्दर दाईको मुखबाट सुनेको।
को सुन्दन्ते? त्यही अस्ति तिमीसित आउने?
अँ, तपाईँलाई लास्टै मन पराउँछ त्यो दाइले, तपाईँको मात्र कुरा गर्छ त्यो दाइले। तपाईँलाई पाउनुको लागि मरिहत्ते गर्छ। अब त भाउजू भन्दा हुन्छ होला नि।
हुन्छ, तर एउटा शर्तमा।
फेरि के शर्त आयो बिचबिचमा?
तिम्रो दाइलाई दाँतको सुन झिकेर फ्याल भन।
त्यो चाहिँ अलिक गाह्रो छ हौ भाउजू,
किन किन गाह्रो छ?
तपाईँले पछि पछि थाहा पाउँदै जानुहुन्छ।
अस्ति तपाईँले भन्नुहुन्थ्यो नि, यस्तो कुरा गर्नुभयो भने मेरो राजनीति सकिन्छ भनेर। तपाईँहरू आफ्नो राजनीति जोगाउनको लागि सङ्घर्ष गर्नुहुन्छ कि देश बचाउनको लागि सङ्घर्ष गर्नुहुन्छ? म लाटो भएर हो कि, म कामै नलाग्ने मान्छे रहेछ भनेर हो कि, अथवा मेरो पारिवारिक सम्बन्ध बिग्रेर हो कि मैले त्यो कुरा बुझ्न नसकेको? लु आज तपाईँ आउनु भएको छ, तपाईँ जतिको मान्छेले जसरी भए पनि मलाई बुझाउनु पर्छ।
कुरो यसरी बुझौँ नि दाइ, कसैले चाहिँ आँ गर्दा अलङ्कार बुझ्छ, कसैले चाहिँ यो जिन्दगीभरि नै बुझ्दैन राजनीति।
ए अहिले आएर मेरो प्रश्नको जवाफ यति खुकुलो दिएर हुन्छ? चुनावका बेला चाहिँ तपाईँहरू दिनमा 10-10 चोटि आएर चाहिँ यहाँ लाउनुपर्छ छाप, त्यहाँबाट त्यहाँ लाउनुपर्छ छाप भनेर भन्ने, सिकाउने। अनि हामी जनताहरू चाहिँ चुनावमा छाप लाउन मात्र जन्मेका हौँ त, होइन त दाइ?
दाइ, चुनावको बेला हाम्रो पनि धेरै खर्च भएको हुन्छ, त्यतिखेर आइयो होला, भन्यो होला, सिकायो होला, त्यति कुरामा रिसाएर हुन्छ।
किन खर्च गर्नुहुन्छ? खर्च नगर्नुहोस्। उम्मेदवार भनेर थाहा पाएपछि तपाईँलाई राम्रो ठान्ने जनताले तपाईँ घर घर नगए पनि तपाईँलाई भोट हाल्छ। पैसा खर्च गरेर देश बचाउन सक्दैन। देश बचाउनका लागि राम्रो विचार र बुद्धि चाहिन्छ भाइ, राम्रो विचार र बुद्धि। आफू पदमा बसिसकेपछि जनतालाई विभेद होइन, जनतालाई एक ढिक्का बनाएर राख्न सक्ने विवेक चाहिन्छ। तपाईँको आफ्नो पदलाई ख्याल ख्याल नसम्झिनुहोस् अध्यक्षज्यू, नसम्झिनुहोस्। ओडाभरिको जनताको मुहान हो तपाईँ, बुझ्नु भएको छ?
दाइ, मैले के गर्नुपर्ने हो? मेरो पदले भ्याए जतिको काम त मैले गरेकै छु।
रारार्जु पैसा खर्च हरिहरि वडा अध्यक्ष बन्यौ, यतिको भनाइ त खाए पनि पचाउनै पर्यो नि। ए
रानी, म तिमीलाई मन पराउँछु।
एक दिन त भैँसा उर्लेर आउँछ किन हो लुकामनी, ओ निरम किन हो लुकामनी। एक दिन त भैँसा उर्लेर आउँछ किन हो लुकामनी, ओ निरम किन हो लुकामनी।